समाचार दिनुहुने काठमाडौँको ज्योति तामाङ म्यामलाई म चिन्दिनँ, उहाँलाई पनि भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। र यहाँ जुट्नुहुने सम्पूर्ण सर म्याम हजुरहरूलाई पनि अन्तरात्मादेखि शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। र म्युजिकमा बस्नुहुने सम्पूर्ण सर म्याम हजुरहरूलाई पनि अन्तरात्मादेखि शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। र यसै गरी धन्यवाद गर्न चाहन्छु परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र मेरो गवाही चाहिँ सबैभन्दा ठुलो गवाही ईश्वर चिन्नु र आज यस ठाउँमा आउनु नै मेरो सबैभन्दा ठुलो गवाही हो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र मैले ईश्वर चिनेको थिएँ, मेरो छोराको कारणले चिनेको थिएँ। र मेरो 4 महिनाको बच्चाले दुधै खान बन्द भएको थियो, शैतानले आहारा नै लुटेको थियो। जब मैले भौतारिएँ, ईश्वर खोज्नलाई हरेक ठाउँमा गएँ र मैले काहीँ पनि ईश्वर पाएको थिएन। सबै चिज मैले धन पैसा हरेक चिज चढाएको थिएँ, तर मैले ईश्वर पाएको थिएन। जब मैले ईश्वर पाएको एकै हप्तामा बाबुलाई दुध खान सक्ने परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। अनि त्यसै गरी मेरो जेठो छोरालाई पनि एकदम पाइल्स भएको थियो र त्यो पनि परमेश्वर पिताले जरैदेखि हटाइदिनु भएको छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। र मेरो बुढालाई पनि एकदम निमोनिया हुन्थ्यो र अनि ग्यास्ट्रिक हुन्थ्यो, त्यो पनि परमेश्वरले जरैदेखि हटाइदिनु भएको छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। र एक दिन म चाहिँ बम्बईमा थिएँ, एक महिना भयो घर आएको। मेरो घर चाहिँ सरी म्याम हजुरहरूलाई, मेरो घर चाहिँ पश्चिमको बर्दिया हो। हामी आज बिहान पुगेको हो। र अनि बम्बईमा थियौँ, त्यहाँ अनि काम गर्ने टाइममा मेरो श्रीमान लोटेर खुट्टा भाँचेको थियो। अनि मैले म्यामको गवाही सुनेको थिएँ कि रातभरि प्रार्थना गरेर म्यामको खुट्टा ठिक भएको गवाही सुनेको थिएँ। र मैले पनि परमेश्वर मसँग हुनुहुन्छ, उहाँलाई दिनुहुने ईश्वरले मलाई पनि दिइसक्नुभयो भनेर रातिको 11 बजेदेखि बिहानको 5 बजीसम्म अन्य भाषा गर्दा भाँचेको खुट्टा ठिक भएको थियो। यसमा पनि ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। र अनि इन्डियाको डक्टरले पनि 12 एमएमको पत्थरी देवर बाबुको अनि अपरेसन गर्नुपर्छ भनेको थियो र नेपालमा पनि भनेको थियो। जब मैले उहाँ पनि भन्थेँ तर उहाँले विश्वास गर्नुहुन्थेन। परमेश्वरले चुन्नु पर्दो रहेछ, ईश्वरलाई धन्यवाद। घर आइसकेपछि म्याम हजुरको गवाही, सर हजुरको गवाही सुन्दा सुन्दै 12 एमएमको पत्थरी पनि आज ईश्वरले हटाइदिनु भएको छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। अनि बम्बईमा पनि 5-6 जना जति जन हुनुहुन्छ, उहाँ एकदम 7 दिनसम्म बेहोस हुनुहुन्थ्यो। जबकि हरेक ठाउँमा गएर सकिएर रित्तिएर अनि मलाई फोन गर्नुभयो र म जाने बेलामा उहाँको घाँटीमा पानी पनि जान्थेन। ईश्वरलाई धन्यवाद। त्यसपछि अनि मलाई लाग्यो अब यो ठिक हुन्न होला जस्तो आफूलाई लागेको थियो, तर मैले मन घटाउनुहुन्न, मसँग ईश्वर हुनुहुन्छ भनेर मैले एक गिलास पानी शुद्ध पारेर दिने बित्तिकै खाने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र त्यो 7 दिनको बेहोस म्यामलाई पनि मैले टाइम चाहिँ हेरेन, तर 1 घन्टादेखि 1.5 घन्टासम्म अन्य भाषा गर्दा जुरुक्क उठेर आफै नुहाउन सक्ने परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। र अर्को एकजना सर पनि हुनुहुन्छ, उहाँ चाहिँ एकदम पेट दुखेर रातिको 12 बजे मलाई फोन गर्नुभएको थियो। म्याम हजुर अब म मर्छु होला भनेर भन्नुभएको थियो। मैले उहाँलाई वचनमा भने परमेश्वरले नडराउनु भन्नुभएको छ, हजुरले डराउनुहुन्न भनेर मैले उहाँलाई वचनमा भन्दा र अन्य भाषामा बस्नुहोला भनेर भन्दा उहाँको लागि मैले पनि गरेको थिएँ अन्य भाषा र उहाँले पनि गर्नुभएको थियो। भोलि बिहान त यति धेरै 3टा पत्थरी पिसाबबाट निकालिदिनु भयो। यसमा पनि ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। र अर्को म्यामको पनि एकदमै बुढा एकदमै टर्चर गर्ने, शङ्का गर्ने, काममा गयो भने पनि त्यस्तो गर्नुहुन्थ्यो। र उहाँलाई मैले वचनमा हजुरको बुढा एकदम राम्रो हुनुहुन्छ म्याम, हजुरले यसरी शैतानको बाटो नलाग्नुहोस् भनेर वचन वचन भन्दा आज परमेश्वर पिताले एकदम सबैभन्दा राम्रो बनाइदिनु भएको छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। र अहिले 3 घन्टा 4 घन्टासम्म अन्य भाषा नगरेपछि मलाई निन्द्रै लाग्दैन म्याम हजुर भन्न सक्ने परमेश्वरले बनाइदिनु भएको छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। र हाम्रो सासु आमाको एउटा।
हात दुख्यो भनेर नेपालगञ्ज औषधि गर्न जानुभएको थियो र शैतानले एउटा हात दुख्यो भनेर औषधि गर्न जाँदा अर्को हात दुख्ने बनाएको थियो। र मैले बम्बईदेखि हजुरसँगै पिता हुनुहुन्छ, मागेर त हेर्नुहोस्, जाँचेर त हेर्नुहोस् भन्दाखेरि उहाँले जाँचेर हेर्नुभयो र दुइटै हात परमेश्वरले ठिक बनाइदिनु भएको छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। र मेरो सबैभन्दा ठुलो इच्छा त मेरो म्याथको सरलाई भेट्ने सबैभन्दा ठुलो गवाही थियो। मैले दिन प्रतिदिन मागिरहेको थिएँ, तर आज परमेश्वरले मेरो इच्छा पुरा गरिदिनु भएको छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद येशु मसीहको नाममा। परमेश्वर पिताले मेरो जीवनमा अनगिन्ती गवाही दिनुभएको छ र यो गवाहीले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको दबाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। नमस्कार, परमेश्वरलाई।